अध्यक्षज्यू, पूर्व उपाध्यक्षज्यू, सामाजिक अभियन्ता नरेश दाई, वडा सदस्यज्यू, अभिभावकज्यूहरू, विद्यार्थीहरू अनि शिक्षकज्यूहरू, यहाँ सबैजनालाई धन्यवाद। खास यो म समाचार लेख्ने मान्छे, यो सबै तर कहिलेकाहीँ यस्तो पनि यो मेरो हिसाबले चाहिँ एउटा अवसरको रूपमा पनि हो।
गइरहँदाखेरि यो विद्यालयमा चाहिँ म वितरण गर्ने क्रममा अर्को विद्यालयमा गएको थिएँ। यहाँ चाहिँ गाउँपालिकाको अध्यक्षज्यू आइपुग्नु भएको थियो वितरण गर्ने क्रममा। 38वटै विद्यालयहरूमा अहिले सीतारामजीले ल्याएर वितरण गरेको जस्तै गाउँपालिकाको तर्फबाट यो ट्र्याकसुट वितरण गरेका थियौँ। गाउँपालिकाभरिका सबै विद्यार्थीहरूलाई यो जाडो मौसममा लाउनु पनि सहजता होस्, विद्यालयमा पनि एकरूपता होस् भन्ने उद्देश्यका साथ गाउँपालिकाले त्यो कार्यक्रम राखेको थियो। अहिले यो वितरण गरिरहेको कार्यक्रममा चाहिँ संयोगवश सीतारामजीले यो आउने अवसर मिलाइदिनु भयो। तपाईँहरूसँग भाइ बहिनीहरूसँग भेट भयो, अभिभावकज्यूहरूसँग भेटघाट हुने अवसर मिल्यो, यहाँका शिक्षक साथीहरूसँग भेटघाट हुने अवसर मिल्यो। म सीतारामजीलाई धन्यवाद पनि दिन चाहन्छु। यो गाउँपालिकाको कार्यक्रम नभइकन अहिलेको यो कार्यक्रम चाहिँ नितान्त कुनै व्यक्तिले आफूले खाने घाँस छुट्याएर मैले मभन्दा पनि हाम्रै देशमा रहेका केही कमजोर समुदायका व्यक्तिहरूलाई सहयोग गरौँ भन्ने उद्देश्यले वितरण गरिएको कार्यक्रम रहेछ। त्यो पनि सबै विद्यार्थीहरूलाई, यहाँ भएको सबै विद्यार्थीहरूलाई, यहाँ 60 जनाको हाराहारीमा लगभग विद्यार्थी हुनुहुँदो रहेछ, सबै विद्यार्थीहरूलाई दिन सक्ने वातावरण मिलाउन सक्नुभएको भए अझ राम्रो हुने थियो। सबैले पाउनु भएको छैन। म गत साल यो गाउँपालिकाको ट्र्याकसुट वितरण कार्यक्रममा गइरहँदाखेरि बाल कक्षालाई ट्र्याकसुट दिने कार्यक्रम थिएन। ती दिँदा दिँदै साना भाइ बहिनीहरू त्यही रुन थाल्नुभयो, दाइले लाछ, दिदीले लाछ, आफूले लाउन नपाएपछि। यहाँ पनि तपाईँहरूले 10-11 जनाले लाउनुभयो, अरूलाई कता कता मन दुख्यो होला, उसलाई चाहिँ लगाइदियो, उसले चाहिँ लाउनु पायो, मैले चाहिँ पाइनँ भन्ने पनि लाग्यो होला, त्यस्तो पनि लाग्यो होला। छैन है, त्यस्तो भन्नु हुँदैन। शिक्षक साथीहरूले छान्दाखेरि आवश्यकता हेरेर को चाहिँ अहिले यो कपडा दिँदाखेरि उसलाई चाहिँ सदैव सदुपयोग हुन्छ। दिनुपर्ने त धेरै हुनुहुन्छ, तर ती मध्येको पनि सबभन्दा आवश्यकता हुने चाहिँ यो हो है भनेर छनौट गरेर दिनुभएको छ। तपाईँ नपाउने भाइ बहिनीहरूले पनि मैले, मेरो बुवाले, मेरो आमाले दिएको लगाइरहेको छु, मभन्दा उसलाई दिन आवश्यक ठानेर दिनुभएको छ भन्ने सोच्नुहुन्छ भन्ने मलाई लागेको छ। र सीतारामजीले फेरि पनि अब आगामी दिनमा बाँकी रहेका भाइ बहिनीहरूलाई न्यानो कपडा होइन, स्टेसनरीको कार्यक्रम लिएर तपाईँहरूलाई चाहिँ कापी, कलम, ज्योमेट्री बक्स आदि इत्यादि स्टेसनरीका सामानहरू लिएर आउँछु भाइ बहिनीहरूको बिचमा भन्नुभएको छ। उहाँलाई यो आफू जन्मेको ठाउँ, आफू हुर्केको ठाउँ, त्यो समाचार लेखिरहँदाखेरि, यहाँ आएर देखिरहँदाखेरि सबै भाइ बहिनीलाई दिने दाता भेटाउन सकेको भए अझ राम्रो हुने थियो। त्यस कारणले गर्दा आगामी दिनमा फेरि स्टेसनरीका सामान सहित लिएर आउँछु भन्नुभएको छ। म मेरो पूर्व गाउँपालिकाको उपाध्यक्षको तर्फबाट पनि यो अहिले जति वितरण भएको सामान छ त्यो वितरण गर्नको लागि पठाउनु हुने दातालाई पनि मुरीमुरी धन्यवाद दिँदै र यहाँसम्म ल्याइपुर्याउनु हुने सीतारामजीलाई पनि धन्यवाद दिँदै मेरो भनाइ यहाँ गर्छु। हस्, धन्यवाद, नमस्कार।
समाचार लेखाइका कारणले प्रभावित भएर बालबच्चाहरूलाई सहयोग गर्न, व्यक्ति विशेषलाई पनि यहाँसम्म सहयोग गर्न प्रेरित गर्ने काम गर्नुभयो सीतामजीले। बालबच्चाहरूलाई सामान्य सहयोग भयो। यसो भन्दै गर्दा सबैलाई नभए पनि केही दिनपछि उहाँले म स्टेसनरी लगायतका सामानहरू फेरि ल्याउने कोसिस गर्छु भन्नुभएको छ। उहाँले गर्नु नै हुन्छ। खुसी लाग्यो। अब जाडो समयमा बालबच्चाहरूलाई न्यानो कपडाका कुरा भयो, लगाए, सबै राम्रै छ। तर हाम्रो ठाउँमा अलिकति कता कता खड्कीको समस्या, बस्ती घटेको छ, मान्छेहरू बसाइँ गएका छन्, बालबच्चाहरूको सङ्ख्या कमी छ। तर कमी हुँदा हुँदै पनि विद्यालयमा पढ्न आउने कतिपय बालबच्चाहरू अझै पनि घरबाट आउने, बिचतिर चाहिँ खेलेर बेलुका चाहिँ स्कुल नआइकन बेलुका घर पुग्ने पनि भइरहेछ। कतिपय अभिभावकहरू पनि छौँ, गाउँघरका बालबच्चाहरूलाई त्यस्तो कुराबाट अलिकति विद्यालय आउने वातावरण बनाउन सहयोग गरौँ। र हाम्रो ठाउँमा अलिकति अर्को समस्या के छ भने रित भन्ने, अर्को बिहे भन्ने यस्ता यस्ता कार्यक्रमहरूमा पनि 3 दिन 4 दिन 5 दिनसम्म पनि सङ्क्रान्ति आयो भन्ने यहाँ कुरा आएको थियो, माघे सङ्क्रान्ति अझ सकिए छैन भन्नेसम्मको कुरा रह्यो। त्यो कारणले पढाइमा समस्या छ।
त्यो कुराहरूलाई अलिकति सहज बनाउन गाउँ गाउँमा सहयोग गरौँ। अब सबैतिर आर्थिक रूपले सबैमा कमजोरी बढ्दै गएको छ देशैभरि भन्छन्, हामी कहाँ नि त्यो होला, यो फजुल खर्च गरेर यो बिहा व्रतबन्ध अरू सङ्क्रान्ति दसैँ चाडबाड मनाउने कुरालाई पनि अलि कम खर्चमा मितव्ययी भएर कसरी सकिन्छ त्यो पाटोमा हामी सबै लागि परौँ। यति नै रह्यो। विशेष गरी यहाँसम्म आइदिनु भयो, अध्यक्षज्यू आउनुभयो, पूर्व उपाध्यक्ष आउनुभयो, यहाँको वस्तुस्थितिलाई बुझ्नुभयो, धेरै कुराहरू अध्यक्षज्यूले भन्नुहुन्छ।
यहीँको स्थायी बासिन्दा हुनुहुन्छ। उहाँको पेसा पत्रकारिता हो। समाचार लेख्ने सिलसिलामा यो विद्यालयमा भइरहेको अप्ठ्यारो उहाँले देख्नुभयो। यहाँका बालबच्चाहरू बाबुआमा विहीन अथवा सहयोगविहीन भएर पनि विद्यालयमा आउने जाने गरिरहनु भएको, उहाँहरूलाई न्यूनतम पठन पाठनका लागि साधनहरू पनि उपलब्ध हुन नसकिरहेको समाचार लेखिसकेपछि अलिकता मन कमलो भएका र केही साधन स्रोत पनि भएका व्यक्तिहरूले त्यस्तो ठाउँमा हामीले हाम्रो घाँस कटाएर केही सहयोग गरेर पठाइदिनु पाए त्यहाँका बालबच्चाहरूले यो जाडोमा बठालिदिनु पर्दैन थियो। कम्तीमा पनि उनीहरूले लाउने कपडाको व्यवस्था हामीले गरिदिनु पाए, स्कुलबाट पठन पाठन गरेर भोलि एउटा यो देशको योग्य नागरिक बन्न सक्छन् भन्ने उहाँहरूले सोच्नुभयो र उहाँहरूले पत्रकार सीताराम अधिकारीलाई त्यस्तो बालबच्चा भएको ठाउँमा तपाईँहरूले त्यो वातावरण बनाइदिनु पर्यो, हामी केही सहयोग गर्छौँ, केही कपडाहरू दिन्छौँ भनेर उहाँसँग भइसकेपछि उहाँले त्यो सहयोग उहाँहरू मार्फत उठाएर उहाँहरूले पठाएको पैसाबाट त्यो सामान किनेर ल्याएर यहाँ आज 11 जना यो विद्यालयका बालबच्चाहरूलाई वितरण गर्नुभएको छ। यसले हुन त यहाँ सँगै बस्ने एउटै कक्षामा सँगै खेल्ने साथीभाइमा कसैले पाउने कसैले नपाउने हुँदा अलिकता केही नमिलेको जस्तो पनि देखिन्छ, तर पनि त्यो घरको अवस्था सबैको एकनासको छैन। अब जसको घरमा आमा बुवा हुनुहुन्छ उहाँहरूले दुःख सुख गरेर बच्चाहरूको रेखदेख गरिराख्नु भएको छ। त्यो अवसर नपाएका बच्चाहरूलाई यो अहिले पहिलो चरणमा यो खालको सहयोग उपलब्ध भएको छ। दोस्रो चरणमा फेरि ल्याएर अरू खालका सहयोगहरू पनि गर्ने उहाँहरूले वचनबद्धता पनि गर्नुभएको छ, त्यो खालको यहाँ विश्वास पनि व्यक्त गर्नुभएको छ। त्यस कारणले यो जे वातावरण बाहिरबाट यो मिलेको छ यसलाई हामीले त्यो सहयोगी मनहरूलाई हामीले धन्यवाद भन्नै पर्छ। र यहाँ अहिले एउटा विद्यालयमा यो एउटै कक्षाको भित्र राखेर हामीले सबै मेरो विचारमा यहाँ अब 30-40 जना बच्चाहरू हुनुहुन्छ, यहाँ भर्ना 60-60 जनाको रहेछ। अब यहाँ 5 जना हुनुहुन्छ यहाँ शिक्षकहरू, त्यस्तै देख्छु म। अब यहाँहरूले पनि यो विद्यालयका विद्यार्थीहरूलाई पठन पाठन गर्ने सिलसिलामा अब निसन्देह के हुन्छ भने घरमा त्यो खालको वातावरण नभएपछि कहिले बच्चा भोकै आउँछ, कहिले लगाउने लुगा हुँदैन, कहिले कापी कलम हुँदैन। त्यो अवस्थामा आउने बच्चाहरूलाई पनि कसरी शिक्षा दिने भन्ने कुरामा तपाईँहरूको पनि आफ्नो अप्ठ्यारो होला। तर त्यो सबै कुरालाई पनि तपाईँहरूले यहाँको वातावरण, यहाँको समस्यालाई बुझेर अलिकता यी बाबु नानीहरूको एउटा भविष्य निर्माण गर्ने जिम्मेवारी तपाईँहरूको काँधमा छ। तपाईँहरूले आफ्नो एउटा रोजगारीको कुरा त एकातिर छँदैछ, त्यो सँगसँगै यो नानीहरू बाबुहरूको पनि एउटा भविष्य निर्माण गर्ने यसको अभिभावकत्व लिनुपर्ने अवस्थामा तपाईँहरू हुनुहुन्छ। कसैको त अभिभावकै पनि हुनुहुन्न, त्यस कारणले पनि तपाईँहरू अहोरात्र लागिराख्नु भएको छ। अझ तपाईँहरूले यी बालबच्चाहरूलाई भोलि नबिग्रिने गरी अलिकता पढ्ने लेख्ने कुरामा अलिक महत्त्वका साथ ध्यान दिनु होला भन्ने म आग्रह गर्न चाहन्छु। धेरै अहिले प्राथमिक तहमा शिक्षा नीति पनि हाम्रो त्यस्तै बन्दै आएको छ। बालबच्चाहरूलाई अब एउटा मायालु वातावरणमा पढाउनु पर्ने, हप्काइ तप्काइ गर्न नपाइने भन्ने खालको कुरा छ। कसैलाई त्यो हप्काइ तप्काइ नगरिकन नहुने खालका बच्चाहरू पनि आउँछन्, त्यसले जेसुकै गरोस् हप्काउनु हुँदैन, पढे पढोस् नपढे नपढोस् भन्ने तपाईँहरूले नछोडिकन तपाईँहरूले उसले के गर्दाखेरि पढ्ने खालको वातावरण बन्छ, त्यो वातावरण बनाएर सिकाउने कुरामा अलिकता लाग्नु हुनको लागि म आग्रह गर्छु। अहिले प्राथमिक तहमा धेरै बालबच्चाहरू 5 कक्षा चढिसकेका बच्चाहरूको पनि कतिपयले त्यो अब अक्षरै फुटाउन नसक्ने अवस्था पनि विद्यालयहरूमा ठाउँ ठाउँमा भेटिन्छ। यहाँ छ कि छैन मलाई थाहा छैन। त्यसकारण त्यो कुरा चाहिँ के हो भन्दा नपढे पनि पास गरिदिनु पर्ने, फेल गर्न नपाइने भनेको छ, अनि यसै पास भइहाल्छ, रिजल्ट हाम्रो देखिन्छ भन्ने हिसाबले त्यो अक्षरै नजानिकन पढ्नै नजानिकन पनि बच्चाहरू माथि माथि जाने कुराले भोलि तिनले आफ्नो लागि केही पनि गर्न नसक्ने अवस्था सिर्जना हुन्छ। त्यसकारण यही उमेरमा अलिकता अलिक ठुलो भइसकेपछि त्यो तलको कुराहरू पढाउन खोज्यो भने उनीहरूलाई पनि अब त्यो लाज हुने गर्ने झन् झन् स्कुलले छोडेर भाग्ने त्यस्तो खालको अवस्था हुँदो रहेछ। त्यस कारण यो तल्लो तहमा हुँदाखेरि नै अलिकता त्यो जाने र नजानेलाई छुट्याएर हो कि अथवा एकदमै अक्षर नचलेकाहरूलाई कसरी सिकाउने हो त्यसलाई अलिकता यहाँहरूले मिहिनेतपूर्वक गरिदिनु भयो भने तपाईँहरूले पनि एउटा जिम्मेवारी पुरा गरेको ठहरिनेछ। यिनका भविष्य पनि भोलि बन्नेछ। त्यो ढङ्गले यहाँहरू पनि लाग्नु हुन म फेरि पनि आग्रह गर्छु। हुन त लागिरहनै भएको छ, मैले लाग्नु भएको छैन भनिनँ, तर अझ मेहनतका साथ लाग्नका लागि सिकाउने कुरामा उहाँहरूको त्यो बाल मैत्री ढङ्गले तपाईँहरूले लाग्दिनका लागि आग्रह गर्दै यो दाताले चाहिँ पठाउनुभयो उहाँलाई पनि धन्यवाद दिँदै यो वातावरण मिलाइदिने पत्रकार सीताराम अधिकारी जो यहाँकै स्थायी बासिन्दा हुनुहुन्छ, उहाँले आफ्नो पेसा गर्ने सिलसिलामा यो खालको वातावरण जुट्यो, यो खालको सहयोग प्राप्त भयो, त्यो ल्याएर यहाँका बालबालिकाहरूलाई वितरण गर्नुभएको छ। यसले हामीले विद्यालयको तर्फबाट यो अभिभावक र बच्चाको तर्फबाट उहाँलाई पनि धन्यवाद दिन्छौँ र हामी गाउँपालिकाको तर्फबाट पनि उहाँलाई धन्यवाद दिँदै यो कार्यक्रम आयोजना गरेर यो बालबच्चाका लागि केही सहयोग के खालको परिस्थिति सिर्जना भयो त्यो सबैको श्रेय सीताराम अधिकारीलाई दिँदै मेरो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद।
र अब हाम्रो करिब करिब यो कार्यक्रम सकिनै लागेको छ। त्यो 11 जना विद्यार्थी भाइ बहिनीहरूलाई अगाडि पठाइदिनु होला।
सबैका लागि स्टेसनरी हामी म तपाईँहरूकै यहाँको समाचारलाई राखेर दुईजना सामाजिक अभियन्ताहरूले चाहिँ सहयोग गर्न भनिरहनु भएको छ। एकजना काठमाडौँमा महिला स्वास्थ्य स्वयंसेविका हुनुहुन्छ, महिला स्वयंसेविका राधा श्रेष्ठ भन्नेले उहाँले पनि यहाँको र अर्को बेङ्गा डोराङको पनि यस्तै उहाँहरू त आगो तापेरै रात कटाउने हो, यहाँ अझ हामी त अझ कम त्योभन्दा पनि त्यो दुईवटा ठाउँकोलाई राखेर उहाँहरूले अलिकति सहयोग उठाइरहनु भएको छ।
नानी यता यता।
अनि त्यस्तै गरी अर्को धादिङकै खाल्टेको बद्री ढुङ्गाना भन्ने अर्को एकजना सामाजिक अभियन्ता हो, उहाँले पनि यो यहाँको यो समाचारहरू राखेर यो चाहिँ यस्तो कठिन अवस्थामा छौँ, तपाईँहरू कोही सहयोग गर्नुहुन्छ भनेर उहाँले केही उठाइरहनु भएको छ। त्यो सकिँदा यो महिनाको अन्त्यसम्ममा यहाँहरू सबैका लागि हुने गरी केही सामग्री लिएर आउनेछौँ। म नाम यही यही भन्दा चाहिँ उहाँहरूले के गरेर ल्याउनुहुन्छ त्यसैलाई लिएर त्यो बेलासम्म आउला। यही कुरा गरेँ। यहाँहरू सबैजना यो सबभन्दा धेरै आवश्यक भएकोलाई पहिला सुरुमा दिएको हुनाले अरू सबैले यसलाई अन्यथा नलेखिदिनु हुन अनुरोध गर्छु। भाइ बहिनीहरूलाई।